हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सेडाईलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हुन्छ?
आरामै छ।
पानी परे परै छ है।
ए पानी त व्यापक, पुरै जुत्ता खुट्टा सब भिजेर, कोट पनि आधा आधी भिजेर।
त्यही त होइन,
आज व्यापक पानी पर्यो।
पाथिभरा जाने भनेर हिँडेको, ननस्टप पानी पर्यो, त्यस पछाडि फेरि अगडम बगडम के के भयो, ट्रिप नै क्यान्सल भयो कि। पोखरा पुगेर आइयो कुसमासँग।
पाथिभरा भनेर पोखरा पुगेर आइयो।
पूर्व हिँडेको मान्छे पश्चिम पुगेर आइयो।
त्यही भएर यो अल्लारेहरूको भर हुँदैन, कहाँ जान्छन् के गर्छन् होइन।
ठुलो षड्यन्त्र भयो, मौसमको भर नभएर हो।
होइन भने अब पाथिभरा जान्छु भने मान्छे पोखरा त पुग्दैन, काशी जानु छ कुतीको बाटो भने जस्तो।
होइन, यस्तो भाइ आएको भाइलाई घुमाउनै पर्ने होइन, मैले चाहिँ खास चान्स लिन्छु यही अवस्थामा होइन, भाइलाई पनि घुमाउँछु भनेर पाथिभरा जाने भाकल पनि थियो, जान्छु भनेर सबै रेडी गरेँ। लास्ट मोमेन्टमा चाहिँ अहिले सक्दैनस् नजा भनेर घरबाट भने पछाडि क्यान्सल गर्नुपर्ने भयो कि।
भनेपछि घरबाट भिटो आदेश आयो।
घरबाट बाबाको भिटो लाग्यो कि।
ठिक पनि हो, यता फेरि सिन्धुलीको बाटो बिग्रिया पनि छ,
सिन्धुलीको बाटो बिग्रिएको छ, फेरि माथि इलामको बाटो पनि बिग्रिएको छ।
अनि उकालो उक्लिन पनि सक्दैन, फेरि यस्तो चिप्लो हुन्छ पानी परेको बेलामा,
उकालो उक्लिन त सकिन्छ, तर पानी फेरि ननस्टप पऱ्यो भने चाहिँ माथि चढ्न गाह्रो हुन्छ भन्ने डर भयो कि।
सकिँदैन। ठिक छ, पोखरातिर घुमघाम गरेर।
यहीँ सूर्यविनायकमा छ अरे पाथिभरा, त्यहीँ मन्दिरमा गयो हुन्छ भने पछाडि
यहाँ सानो पाथिभरा भन्ने हुँदो रहेछ नि त फेरि होइन। हामी पहिला इलाम गएर आउँदा पनि त त्यहाँ एउटा पाथिभरा थियो नि माथि।
तपाईँहरू त जानुभएन है माथि?
होइन म त गइनँ जानु होइन, को को जानुभयो?
अरू को को साथीहरू जानुभयो त? हाम्रो साजनजी र गोपाल सर जानुभएको थियो।
उहाँहरू जानुभयो क्यारे, उहाँहरूको भाकल साकल के भनेर होइन। अब यहीँ हेटौँडामा पनि मकवानपुरमा पनि छ सानो पाथिभरा भन्ने, हेर्नु सूर्यविनायकमा पनि छ भनिसके पछाडि।
त्यही त, अहिले सूर्यविनायकमा पनि छ अरे, त्यहीँ जानु भनेर भन्नु पछाडि मन मरेर गयो कि।
होइन अब कष्ट गरेर अब उहीँ माथि नै पुग्नु र अब यहाँ अर्को पाथिभरा छ भने त्यहाँ जाँदा पनि भइहाल्यो नि, कष्टै गर्नुपर्छ भन्ने छैन नि त।
तर केही प्राप्त गर्नुको
तर अब भाकल चाहिँ अब उतैको हो भने चाहिँ फेरि उतै जानु पऱ्यो होइन।
उतैको हो, भाकल उतैको हो। फेरि यस्तो भयो कि अब जाने भनेर सबै रेडी गरियो, भाइ अब केटाकेटी होइन, ऊ मक्ख परेको बल्ल बल्ल नेपाल आएको, अनि त्यहाँ नजा अब यहीँ गयो हुन्छ भनिसके पछाडि उसलाई घुमाउनु पर्ने फेरि बाध्यता।
अनि बन्जी जम्प पनि गरेछ होइन, क्लिफ द क्लिफमा गएर।
अनि केटोले बन्जी जम्पिङ गर्यो। मलाई चाहिँ त्यो बन्जी जम्पिङ गर्न भनेर गएको, एक दुई तला छ त हाम फालेको, अलि धेरै तला रहेछ कि।
ए फेरि तल फेरि खोला चाहिँ पुरै होइन गडबडाएर आइरहेको रहेछ फेरि पुरै भलाएको
कहाँ भने केटोले त तिन घन्टा छ त दाइ मेरो मुटु भटाक भटाक गरिरहेछ भन्दै थियो।
हो होइन। त्यो एकदम त्यो खोला एकदम भल आइरहेको थियो नि त त्यहाँ तल, त्यो तल छ।
ए भिडियो हेर्नुभयो?
भिडियो हेरेँ, स्टोरीमा राखेको थियो होइन।
तर आँटिलो है केटोले आँट गर्यो।
अब हामीलाई नलगेपछि हामी त भिडियो हेर्ने त हो नि होइन।
नलगाए त नभन्न, तपाईँको पनि यहाँ व्यस्तता थियो नि।
होइन अब यस्तो अब मच्छे दाइले अब भनिरहेको थियो सबैलाई होइन, गोपाल सरले गुनासो गर्दै थिए होइन, अब अरूले पनि गुनासो गर्दै थिए हामीलाई लगाने यसपालि भनेर।
होइन, यो के हुँदो रहेछ कि यो साथीभाइहरू नै
अब हुन त तपाईँहरू मेरो एउटा ग्याङै छुट्यो, अब तपाईँहरू माटो ग्याङ पऱ्यो, अब म घन्टी ग्याङ पऱ्यो, ग्याङै छुट्याइसकेँ
के मन त मिल्यो तर पार्टी मिलेन भन्ने के थियो क्यारे नि।
अब त्यस्तो परेको छ। अब फेरि म त्यस्तो त हुँदै होइन फेरि होइन, म फेरि जता नि एडजस्ट हुने मान्छे, तैपनि मेरो चाहिँ अलिकति काम थियो।
तपाईँको काम थियो, मैले रिक्वेस्ट पनि गरिनँ, तपाईँको काम थियो।
मेरो चाहिँ अब जाने स्थिति पनि थिएन अहिले तत्काललाई चाहिँ। तर अब बर्खामा हिँड्न पनि हुँदैन क्या फेरि, हिउँद लागेपछि भन्ने कुरो दसैँ तिहार पछाडि भन्ने कुरो छुट्टै कुरो हो होइन।
होइन, भदौ पछाडि बरु ठिक हुँदो रहेछ कि, भदौ पछाडि चाहिँ अब पाथिभरा एकचोटि फेरि प्रयास गर्छु भनेर यो पालि चाहिँ माफी मागेँ अब मातासँग।
बर्खामा चाहिँ अहिले चाहिँ सम्भव छैन, अहिले गर्मी पनि छ, अब बर्खामा पनि छ, अब सकिँदैन कि,
ननस्टप पानी परेछ, कताबाट पहिरो खस्छ थाहा हुँदो रहेछ कि होइन त।
थाहा छैन नेपालको बाटो होइन।
अनि फेरि अब केटो एउटै छोरो, उसलाई लिएर गइसके पछाडि फेरि रेस्पोन्सिबिलिटी आफ्नो भयो होइन।
अनि सुक्खा पहिरो झऱ्यो भने छ, अनि पानी पऱ्यो फेरि चाहिँ अर्को बर्खा पहिरो झर्छ होइन। त्यस कारणले गर्दा अलि यो अलि सुधार भइसके पछाडि, मौसममा नि सुधार, बाटो पनि सुधार भइसके पछाडि बल्ल घुम्ने कामहरू चाहिँ घुम्नुपर्छ। अब नघुम्या धेरै भयो होइन, ठिकै छ।
अब घुम्न नि धेरै पाइएला जस्तो छैन,
किन?
खासै घुम्नुपर्ने अवस्था छैन, सबै हिमाल पहाड तराई कोही छैन पराई होला जस्तो भयो। अब हामी पोखरा जान्थ्यौँ होइन, थकाली खाना खान्थ्यौँ, मुस्ताङतिर गइन्थ्यो, मुस्ताङको छुट्टै ऊ हुन्थ्यो, छुट्टै किसिमको तपाईँको वातावरण, त्यहाँ खाने कुराहरू पनि छुट्टै हुन्थ्यो। जोमसोमतिर तपाईँको यता के अरे यता मनाङतिर छुट्टै हुन्थ्यो होइन, त्यहाँको छुट्टै हुन्छ नि त होइन, त्यो परिकार, त्यहाँको रहन सहन, त्यहाँको कल्चर छुट्टै थियो। अब सबै ठाउँमा तपाईँको अहिले तपाईँ कुन थाली खाने, गुजराती थाली खाने कि हैदराबादी बिरयानी खाने कि दम बिरयानी खाने कि पन्जाबी थाली खाने कि होइन, पन्जाबी त्यो के ढाबावाला खाने कि होइन, शुद्ध शाकाहारी खाने कि तपाईँको रोटी मात्रै खाने कि भनेर सबै इन्डियनहरूको रहेछ। पोखरामा पनि अन्त पनि सबै त्यस्तै रहेछ होइन, मुस्ताङमा पनि त्यस्तै रहेछ। त्यसकारण अब बिस्तारै अब घुम्नुभन्दा काठमाडौँमै सबै पाइहाल्छ, त्यही खाँदा हुन्छ कि दिल्ली गए पनि भन्छ।
होइन यस्तो हो कि होइन, यस्तो हो।
नेपाल र भारत नछुटिने रहेछ।
पहिलो कुरो त हाम्रो पानी ढलो नै एउटै छ होइन, पानी ढलै एउटै छ नि त भूगोलको हिसाबले क्या, सिमानाले छुट्टिएन हो होइन।
अँ अँ
हिमालय पर्वतदेखि दक्षिणतिर भूभाग न हो सबै होइन त, पानी ढलो त्यो छ।
अँ अँ
अनि भारतीय पर्यटकहरू ज्यादा नेपाल आउन थाले, नेपाल आउन उनीहरू ज्यादा आउन थालिसके पछाडि अब उनीहरूले खाने खाना त चाहियो नेपालमा पनि, त्यो पनि होला होइन।
अँ
जस्तै हामीलाई पनि अब चाहिँ भारत जान पऱ्यो भने नेपालको चाहिँ थकाली जस्तो खाना खान पाए हुन्थ्यो भन्ने हुन्छ नि त।
अँ
भारतमा बनेको त्यो मसलेदार त हामी पचाउन सक्दैनौँ नि।
एक्ज्याक्टली त्यो सेन्टिमेन्ट म बुझ्छु। जस्तो हामीलाई पनि अस्ट्रेलिया जाँदा, मलाई अझ फर्स्ट टाइम अमेरिका जाँदाखेरि त्यो 4 घन्टा ट्रेन चढेर दाल भात खान जाँदाखेरि त्यो मजा छुट्टै थियो, त्यो सेन्टिमेन्ट बुझिन्छ होइन।
अनि
तर कस्तो भयो भने हिमालबाट पनि, पहाडबाट पनि, तराईबाट पनि युवाहरू सबै तपाईँको काठमाडौँ आउने, काठमाडौँबाट सबै विदेश जाने मात्रै भयो होइन। अनि त्यहाँको लोकल पसल के सानो सानो चिया पसल, जेरी पसल, कचौडी पसल, चटपट पसल, फलफुल पसल, यो सबै चाहिँ तपाईँको भारतीयहरूको कब्जामा पुगे पछाडि अब बिस्तारै बिस्तारै अनिखेरि के फरक हुने पर्यो?
हो यसमा चाहिँ हेर्नु, यो त हो
जस्तो राज्यको नीति के हो कि अब युवा चाहिँ विदेश नजाए, सुन्नुहोस् न, अर्थमन्त्री के भन्नुहुन्छ, आउनुहोस् लगानी गर्नुहोस् भनेर बोलाइरहनु भएको छ। अब रवि लामिछानेजी के भन्नुहुन्छ भने सबै युवालाई हामी नेपाल बोलाउने वातावरण गर्छौँ भन्नुहुन्छ। तर नेपालको व्यवसाय चाहिँ सबै तपाईँको माइनर ठुला ठुला व्यवसायमा त उहाँहरूको हात थियो। अहिले जुन तपाईँको यो ग्रामीण भेगका होइन भूभागहरूका पनि व्यवसायमा उहाँहरूको कब्जा देखे पछाडि चाहिँ अब चाहिँ यो डरलाग्दो स्थितिमा पुग्यो जस्तो लाग्छ कि मलाई।
हामी चटपट बेच्न लजाउने, उताबाट आएर चटपट पानीपुरी बेच्नेले महिनाको लाख कमाउँछन्। हामी खाली सिसी पुराना कागज बोक्नलाई त्यो बटुल्नलाई लजाउने, तिनीहरूले महिनाको 50,000 कमाएर हुन्छन्। हेर्नुहोस् एभरेजमा, हेर्नुहोस् एभरेजमा भन्दैछु मैले होइन।
बेसी कहाँ 50। अँ
अनि हामीलाई काम सानो हुने, विदेशी भुइँमा प्लेन चढेर गए पछाडि जे गर्ने तयार हुने, तर देशैभित्र चाहिँ गर्नलाई लजाउने, काम गर्न लजाउने। हेर्नुहोस् होइन।
तपाईँलाई याद छ मुगलिन, सुन्नु मुगलिनमा क्या तपाईँलाई थाहा छ मुगलिनमा एउटा मिठो कफी पाउँथ्यो क्या एक ठाउँमा, एकजना त्यहाँ बहिनीले मिठो कफी बनाउनुहुन्थ्यो।
त्यसै गर्दाखेरि अब यहाँ हेर्नुहोस् है,
हामी कहिलेकाहीँ रात बिरात ट्राभल गर्दाखेरि चाहिँ त्यहाँ कफी खाएर अथवा आउँदाखेरि त्यहाँ खान्थ्यो। तपाईँलाई याद हुनुपर्छ कि त्यो एउटा पसल थियो कि, त्यो पसल खोज्न गएको त सर अहिले त अधिकांश सबै भारतीयहरूकै रहेछ कि।
हेर्नु अनि हेर्नुहोस्, अनि नेपालीहरू छोराछोरी विदेश छन्। न्यु रोडका अधिकांश त्यहाँका स्थानीय व्यापारीहरूले घर बेचेर गइसके अधिकांश। हेर्नुहोस्, कोही रिङ रोड बाहिर, आधाभन्दा बढी चाहिँ विदेशै, देशै छोडेर गइसक्यो सम्पत्ति बेचेर। हेर्नुहोस्, न्यु रोडको 4 आना घडेरी र 4 तले 5 तले घर छ भने अमेरिकामा गएर घर किनेर मजाले बस्न सक्ने रहेछ। यहाँ किन चाहिँ झन्झट गरेर बसेर सबै गए उतै, छोरा नाति उतै छन् होइन, छोरी ज्वाइँ उतै छन्, किन यहाँ बस्ने, त्यस्तो छ। ठमेल हेर्नुहोस्, चाइनिजले कब्जा गरेर सिध्याइसक्यो। न्यु रोडमा चाहिँ भारतीय व्यापारीहरूले एक क्षेत्र कब्जा गरिसकेका छ। हाम्रो सरकारको नीति हेर्नुहोस् है, पहिला सबैभन्दा पहिला रोजगारी दिने उद्योग धन्दा बन्द गरे, अनि गरिब जो चाहिँ तपाईँको चाहिँ त्यो जनशक्ति हुन्थ्यो होइन, त्यो चाहिँ तपाईँको चाहिँ अनस्किल्ड सेमी स्किल्ड टाइपका के ती जनशक्तिलाई पहिला खेद्यो। हेर्नुहोस्, उद्योग धन्दा बन्द गरेर हेर्नुहोस् है, श्रमिक खेद्यो भनौँ न। त्यस पछाडि medical college, staff nurse college बन्द गर्न यी गोविन्द केसीलाई ल्याएर सुताउन थाल्यो, अरू के के गर्यो। अहिले 12 कक्षा पढ्ने बित्तिकै एउटा पनि विद्यार्थी नेपाल नबस्ने। तपाईँ घरमा कोही पाहुना आयो भने र त्यो घरमा चाहिँ 12 कक्षा पास गरिसकेर त्यही पनि ए प्लस रिजल्ट ल्याएर त्यहीँ बसेर नेपालमा पढ्न थालेको छु भन्यो भने त्यसलाई त्यो पाहुना आएकोले बेइज्जती गर्छन्। ए त अहिलेसम्म पनि यहीँ बसेको छस्, विदेश गएनस्, अस्ट्रेलिया गएनस्, अमेरिका ट्राई गर्नस्, क्यानाडा ट्राई गर्नस्, नेपालमै बसेको छस् भनेर त्यसलाई हेरेसमेन्ट गरेर यहीँ पढ्छु, इन्जिनियर पढ्छु, यहीँ डक्टर पढ्छु भन्यो भने त्यो पाहुना आएकाले हेरेसमेन्ट गरेर बिचरा त्यो विरक्तिन्छ।
नेपालमै छस्।
हेर्नुहोस्, मेरो त फलान ठाउँमा छ, अर्कोले मेरो त फलान ठाउँमा छ छोरो, मेरो छोरी त फलान ठाउँमा छ भनिदिन्छ, बिचरा त्यो पुरै मेन्टल टर्चर। पहिला श्रमिक खेदे, उद्योग बन्द गरे। अब अहिले कलेजहरू, काठमाडौँको कलेजहरूमा म काठमाडौँ आउँदाको बेलासम्म यसरी विद्यार्थीहरू ब्रिज कोर्स पढ्न आउँथे एसएलसी दिने बित्तिकै। हेर्नुहोस्, +2 पढ्नलाई यत्तिकै लाइन हुन्थ्यो, बाटाभरि विद्यार्थी विद्यार्थी हुन्थ्यो। अब अहिले कहीँ कतै देखिँदैन विद्यार्थी, कलेजहरू पुरै चाहिँ तपाईँ सुक्ने अवस्थामा छ। हेर्नुहोस्, विद्यार्थी लखटे दोस्रो चरणमा। हेर्नुहोस् है, वार्षिक अरबौँ पैसा विदेशिन्छ, विद्यार्थी त्यसरी लखट्या छन्। बिचरा विदेशमा बिजोग छ, जापानमा गएकाहरूको बिजोग, अस्ट्रेलिया अमेरिका गएकाहरूको बिजोग। अब त उता बच्चै जन्मे पनि अब त्यहाँको नागरिक नबनाउने ट्रम्पको अर्को नीति आयो अरे, फेरि नेपाल मात्रको निमित्त फरक नीति आयो भनेर भनिरहेछ। हेर्नुहोस्, त्यो छ।
नेपाल सहित हो, नेपालको मात्रै होइन।
अब हेर्नुहोस्, अब अहिले त्यस पछाडि यो जेनजी विद्रोह पछाडि त झन् व्यवसायी अब सिद्ध्याउन थाल्यो। त्यसपछि नेपाली व्यवसायीलाई ताकी ताकी टार्गेटमा हेर्नुहोस्, भाट भोटिनी माथि किन प्रहार भयो?
होइन सुन, हो एक्ज्याक्टली सुने यहाँनिर क्या
त्यस पछाडि त्यसकै झल्को दिने गरी अहिले एबी कम्प्लेक्समा त्यहाँ तराईमा पनि अस्ति कम्प्लेक्स हान्न थाल्यो। तपाईँलाई म एउटा कुरा यहाँ चाहिँ जोडिहाल्छु, अहिले बिर्सिन सक्छु म। मलाई कता कता हेर्नु त्यो भित्रदेखि नै यो आशंका उत्पन्न भइरहेछ। चैत्र 15 गतेको ट्रायल भदौको 23 र 24 गतेमा गएर अन्त्य भयो।
नत्र बालभुट नै किन हान्थे?
हेर्नुहोस् है, त्यो ट्रायल थियो चैत्र 15 गते, भदौको 23 र 24मा, अझै 24मा भनौँ न, त्यो ट्रायल उनीहरूले सक्सेस गरे। अब त्यो अस्तिको धार्मिक द्वन्द्वको त्यो ट्रायल छ नि, अब कुन मितिमा गएर सक्सेस गर्ने हो? हिजो मात्र नेपाली काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ कार्यवाहक सभापति भइसकेका पूर्णबहादुर खड्काले के भने थाहा छ? मधेसको अस्तिको धार्मिक द्वन्द्व त त्यो ट्रायल मात्रै हो, पुरा फिल्म देखाउनै बाँकी छ भनेको छ नि।
देउवाले आज भन्नु नि त म हिन्दू हो हिन्दू हो हिन्दू हो भनिस त।
हेर्नुहोस्, यो देश नि तपाईँ हेर्दै जानु होला, यो वा त्यो बानामा कहिले जेनजी भनेर, कहिले धर्म भनेर, कहिले जात भनेर, कहिले के भनेर डढाएर सिद्ध्याउँछ।
ठिक छ लठुवाहरूलाई, किनभने उनीहरू पछि लाग्छन् त हामी के गर्ने,
होइन, कस्तो चाहिँ तपाईँको यो ग्रान्ड डिजाइन अन्तर्गत भइरहेछ हेर्नुहोस् है, कति यति ठुलो ग्रान्ड डिजाइन छ यहाँ होइन। र यसरी यिनीहरू चाहिँ तपाईँ अहिले सलबलाइरहेछन्, यसरी यिनीहरूले मुन्टो उठाइरहेछन् होइन। त्यसले गर्दा पहिला श्रमिक खेदे, हेर्नुहोस् गाउँघर रित्तो भयो अहिले होइन, मलामी जाने मान्छे छैन। सोसियल मिडियामा हिजो मात्रै एउटा भिडियो देखाएको थिएँ, हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ जाजरकोटतिर रहेछ, बिचरा युवाहरूले गीत गाउँदै सरकारलाई गाली गर्दै होइन बिरामी बोकेर हिँडिरहेको थिए।
झिकै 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 माया भन्दै
बिचरा त्यो चारजना चाहिँ बोकिरहेको थिए, अनि फेरि अर्को चारजना चारजना गरेर अरू 8जना चाहिँ पालो दिनलाई होला। 8 किलोमिटर छ अरे, अब 8 किलोमिटर त्यस्तो बाटो कसरी लाने होला? हेर्नुहोस्, 12जनाले पालै पालो, फेरि त्यहाँ महिला पनि 4-5जना महिला पनि थिए कि काँध हालिरहेको, हेर्नुहोस् होइन, त्यो पालो दिनलाई बिचरा युवा छैन, त्यसरी बिरामीलाई हस्पिटलसम्म पुर्याउनु परेको छ। अवस्था त्यस्तो छ। यहाँ डक्टर छैन, नर्स छैन, कलेज बन्द गर्छ। सरकारले एउटा नीति बनाओस् होइन, भ्यालीभित्र होइन भ्याली बाहिर कोर 30 लाखमा डक्टर पढाऊ होइन, मेन पावर त्यही ढङ्गले चाहिँ ल्याऊ, चाहिँ तपाईँ इन्फ्रास्ट्रक्चर त्यही ढङ्गले बनाऊ, र सरकारले भनेको भने 10% चाहिँ तिमीहरूले जेन्युनली गरिबका छोराछोरी पढाऊ, त्यति त भन्न सक्थ्यो नि। 1 करोड लिने, 60 लाख लिने, 80 लाख लिने नगर होइन, त्यो मोनिटरिङ गर्न त सक्थ्यो होला नि, त्यो किन गर्दैन? अनि नेपालको विद्यार्थी अमेरिका गएर चाहिँ जतिजना पनि डक्टर पढ्न पाउने, फेरि हेर्नुहोस् होइन, बङ्गलादेश गएर पढ्न पाउने, अस्ट्रेलिया गएर पढ्न पाउने, त्यहाँको सरकारले पनि त यस्तो बन्द गर्न सक्थ्यो होला नि त, त्यहाँ त सिस्टम छ, यतिभन्दा लिन पाइँदैन
पढ्न त पाउँछ, काउन्सिलको लाइसेन्स पाउँदैन नि त। काउन्सिलको लाइसेन्सको लागि त उनीहरूले पनि त सर्टेन टाइम त कुर्नुपर्छ।
हो। त्यसो हो, त्यस कारण त्यो नीति कमसेकम बनाउन पर्यो नि, त्यो नीति छैन। अब अहिले हेर्नुहोस् त, हस्पिटलमा नर्स नभएर फिलिपिन्सबाट मगाउनु पर्छ भनिरहेछन्। हेर्नुहोस्, फिलिपिन्सबाट मगाउने रे हेर्नुहोस्, त्यहाँ फिलिपिनो त होइन, अब अर्को आउँछ त्यहाँ।
कहाँबाट? ए फिलिपिन नर्सहरू अब
हेर्नुहोस्, ऊ चाहिँ तपाईँको अब यहाँ ठमेलमा सबै केन्याका आउनु थालिहालेछन्, देख्नु भएन। साँझ नपर्दा चाहिँ तपाईँको चाहिँ बाटोमा हिँड्ने बटुवालाई ताने भनेर चाहिँ अस्ति 18जना पक्राउ पऱ्यो, पक्राउ परे रहेछ के त्यो गिरोह नै रहेछ त्यो ल्याउने।
सामान होइन।
हेर्नु
तर के भन्छ देशमा भ्याक्युम क्रिएट भयो भन्ने कुरा चाहिँ बुझियो क्या। जस्तो सुरु सुरुमा हामीलाई चाहिँ सामान्य होला, सहर बजारमा होला जस्तो लाग्थ्यो क्या। अब तपाईँले अघि भन्नुभयो नेपालीहरू लाज मान्छ भन्नुहुन्छ क्या। कतिपय नेपालीहरू नि अहिले बाध्यताले व्यवसाय बन्द गरेर बेचेर गएका छन् क्या। किनभने साइकलमा ऊ फलफुल बेच्छ, साइकलमा ऊ तरकारी बेच्छ। हिजो अस्ति काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन शाहले नि सबै ठेलावाला, साइकलवाला, त्यो टोकरीवालाहरूलाई खेदे होइन। तीमध्ये तपाईँ अहिले त इन्डियनहरू हेर्नु सबै ब्याक आइसके।
नेपाली मूलका चाहिँ सबै उडिसक्यो कि उनीहरू पर्मानेन्ट विस्थापित भए। उनीहरू चाहिँ एकछिन यसो साइकल त्यहाँ फालिदियो, रोइकराई गऱ्यो, अर्को साइकल ल्यायो, सुरु गरिसक्यो व्यवसाय। अब साइकलमा उसले राज्यलाई कर पनि तिर्दैन, तिर्छ न स्थानीय पालिकालाई तिर्छ न राज्यलाई तिर्छ। उसले त्यहाँ त्यो भाडा पनि तिर्नु परेन, सटर भाडा पनि तिर्नु परेन। अनि उसँग बिट गरेर नेपाली व्यवसाय बस्न सक्छ, बाँच्न सक्छ? अब राज्यले यो साँच्चीकै यदि यसलाई इभ्यालुएसन नगर्ने हो भने नि सर, अबको 10 वर्षमा चाहिँ सक्यो देश। भारतको अर्को एउटा स्टेट होइन डिक्लेयर गर्दै हुन्छ अब 10 वर्ष पछाडि।
तपाईँ पहिला हामीले शासकहरूले आफ्नो पटुका कस्नु पर्यो क्या, हेर्नुहोस्,
पटुका हो र भने तपाईँको नेपाल हामी गएर भारतमा सजिलै तपाईँको व्यापार व्यवसाय गर्न सक्छौँ,
गेटमा ताला लाउनु पर्यो क्या, ढोकामा ताला लाउनु पर्यो। 30-40 लाख छ नेपालीहरू पनि व्यापार व्यवसाय गरेर बसेको, रोजगारी गरेको, सानो ठुलो व्यापार व्यवसाय गर्ने पनि छ, सानोतिनो चाहिँ रोजगारी गर्ने पनि छ।
रोजगारीको लागि व्यापार व्यवसाय गरेका छौँ।
जुम्लाकातिर जुम्लेका जुम्लीहरू गएर त त्यतै गरिरहेको छन्। कालीकोट, मुगु, दैलेख कहाँ जान्छन् त बिचरा, सबै त्यहीँ त हो नि। दार्चुला पारिबाट दार्चुला जाने हो, रोजगारी गर्ने हो उनीहरू पनि।
अनि ती चाहिँ यहाँ आएर त्यो के भन्छ फलफुल बेचे हुँदैन त,
हेर्नुहोस्, उतै सजिलो लाग्छ, उनीहरू उतै जान्छन्, स्याउ टिप्न जान्छन्, उहाँ काश्मीरसम्म पुग्छन्।
अनि त्यही स्याउ यहाँ बेचे हुँदैन त?
हेर्नुहोस् त, मुक्तिनाथमा भरिया बनाएर उहाँ पुगिरहेको हुन्छन्, थाहा छ नि तपाईँलाई, के अरे उहाँ केदारनाथमा हेर्नुहोस् उहाँ पुगिरहेको हुन्छन्।
मुक्तिनाथमा होइन हो, त्यहाँ उसमा के केदारनाथमा
यहीँ मुक्तिनाथमा बोक्या भए हुन्थ्यो, यहीँ गोसाइकुण्डमा बोक्या भए हुन्थ्यो। हेर्नुहोस्, उनीहरूलाई पनि लाउरे हुने भन्ने हुन्छ नि त, लाउरे भनेर उता गएपछि लाउरे भन्ने हुन्छ। फेरि आफ्नो चाहिँ गाउँघरमा अलि लाज पनि हुन्छ, उता गएपछि चाहिँ पैसा आउने भन्ने हुन्छ, हिसाब पैसाको हुन्छ।
होइन। तर स्थानीय व्यवसायहरू पनि सुन, कोइला खानीमा काम जुन जुन तपाईँको हार्ड काम छ त्यहाँ जाने हो क्या नेपालीहरू।
हेर्नुहोस् त, कोइला खानीमा कसरी काम गरिरहेको हुन्छन् जोखिम मोलेर। अनि हो हेर्नुहोस्,
तर हाम्रो स्थानीय व्यवसायहरूमा चाहिँ जब उनीहरूको हात पऱ्यो नि, अब चाहिँ तपाईँको सबै सकिन्छ कि।
त्यही भएर मैले तपाईँलाई भनेको हेर्नुहोस् कि पहिला श्रमिकहरू लखट्यो, त्यस पछाडि विद्यार्थी लखट्यो, अब व्यवसायी लखट्दैछन्। यति तिनवटा चिज लखेटेपछि त मुलुक त सिद्धियो नि, नेता मात्रै बाँकी रहेर के हुन्छ र?
अनि जनमत सङ्ग्रह
शेरबहादुरको त्यो अनुहार हेरेर, शेरबहादुर चाहिँ कड्केको हेरेर सुनेर, ओलीले चाहिँ तपाईँको चाहिँ आफ्ना कार्यकर्तालाई आवारा भनेको सुनेर होइन, अरू कसैले चाहिँ झिक्कै झिक्कै माया तिमीलाई भनेर सुनेर मात्रै पेट भरिँदैन। हेर्नु, त्यसले गर्दाखेरि यो सब तपाईँ यो मान्नुहोस् नमान्नुहोस्, यो सबै ग्रान्ड डिजाइन अन्तर्गतै भइरहेछ, यो ग्रान्ड डिजाइन अन्तर्गतै भइरहेछ सबै कुरा जे जे भइरहेछ।
अनि विदेशमा बस्ने अलिकति
हेर्नुहोस्, अन्ततोगत चाहिँ तपाईँको चाहिँ त्यो नेपाल भन्ने
त्यही हो, आरके यादवको पुस्तक
सुन्नु न, नेपाल भन्ने देश गुगलमा खोज्दा भेटिने, भूगोलमा खोज्दा नभेटिने हो क्या, अन्ततोगत त्यही हो। हेर्नुहोस् न, हामीले अब उपयोग गर्न पनि सकेन, हेर्दाखेरि निराशा बाँडा याद त हुन्छ। हेर्नुहोस् न, डेप्थमा कुरो यही नै हो। हेर्नु, जति चाहिँ तपाईँ मैले बुझेको छु होइन, डेप्थमा चाहिँ कुरो यही नै हो।
त्यही हो क्या। तर यस्तो हो कि तर पुरानाहरूले चाहिँ के भन्छ देशमा केही नगरे चाहिँ होइन रहेछ के सर। मुगलिनबाट पोखराको बाटो हेर्दाखेरि चाहिँ उनीहरूको भिजनमा त काम त भएको त हो नि।
काम भएको पर्याप्त नभएको के हेर्नुहोस्,
अहिले हेर्नु सर कहाँ यस्तो क्या। अनि काठमाडौँबाट मुगलिन जाँदाखेरिको बाटो हेर्दाखेरि चाहिँ अनि अहिलेको यो के मन्त्री, सडक मन्त्रीलाई सम्झे कि खुट्टा भाँच्छु भन्थ्यो सडक मन्त्री, आफै बिरामी परेछन् उता गएर हेलिकप्टर चढाएर आउनु पऱ्यो, गाडी चढाएर आउनु सक्दैनन्, त्यो आउनु सक्ने ठाउँ नै छैन क्या।
अब के गर्नु अनि बिचरा मन्त्रीलाई गाडीमा ल्याउनुहुन्छ, मन्त्री जस्तो मान्छेलाई के कुरा र तपाईँले पनि?
त्यो पनि विशेष मन्त्री, देश बनाउने मन्त्री, देश बनाउने मन्त्री।
अनि जनता छोरछोरी हो र, अनि देश बनाउने मान्छे मन्त्री ठेक्का तोड्दै हिँडे छन्।
बालेन शाह प्रधानमन्त्री भए पछाडि कुन चाहिँ इन्फ्रास्ट्रक्चरको लागि एउटा कुनै प्रोजेक्ट डिक्लेयर भयो अहिले?
पहिला भएकैमै बजेट हाले हो, नयाँ प्रोजेक्ट के छ र अहिले?
के डिक्लेयर भएको छ र?
छैन, कुनै पनि छैन। पहिला भएकै पञ्चवर्षीय आयोजनाहरू हुन्छ।
भिजन भने त कुनै एउटा प्रोजेक्ट बनाउनु होला नि त होइन। मैले यसो सम्झेँ कि भिजन छ, भिजन छ, बालेन शाह भन्छन् होइन, मलाई त्यो भाइले पनि भन्यो। अनि कुनै एउटा प्रोजेक्ट जनतालाई प्रत्यक्ष राहत मिल्ने खालको कुनै एउटा प्रोजेक्ट, उनी त फेरि इन्जिनियर पनि होइन, कुनै एउटा प्रोजेक्ट त्यस्तो केही डिक्लेयर भएको छ र?
अब त्यो अब उनले केही गर्दै होलान्, सोचिरहेको होलान् होइन। अब त्यो हेटौँडा एउटा चाहिँ कपडा उद्योग चाहिँ अहिले त्यो सञ्चालनमा आयो भन्ने छ। अब त्यो पनि कति समयसम्म हो, कच्चा पदार्थ फेरि अब गर्नुपर्ने होला होइन, कच्चा पदार्थ नभए त नहुने होला। फेरि अब हेटौँडा उद्योगले, कपडा उद्योगले अब चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन हेर्नुहोस्।
त्यो जिया नै पनि अन्तर्राष्ट्रिय बजारमा होइन, नेपालकै बजारमा पनि प्रतिस्पर्धा गर्न सक्दैन। पहिलो कारण
भनेको नेपालकै बजारमा अन्तर्राष्ट्रिय कपडाहरूसँग क्या, चिनबाट आउने कपडासँग हो, त्यही गर्दा
कपडा छ, प्रतिस्पर्धा गर्न सक्दैन। कारण किनभने व्यापारीहरू अब भारतबाट स्वाट स्वाट ल्याउने त्यो भारतीय व्यापारीहरू छँदैछन्, बोर्डर
चिनबाट त्यति सस्तोमा आउँछ सामान हेर्नु होइन।
चिनबाट भारत हुँदै आउँछ नि।
अब त्यही अब के गर्न चाहिँ सकिन्छ भने एउटा त्यही हेटौँडा कपडा उद्योगको चाहिँ कपडाले चाहिँ सेना, प्रहरी, निजामती कर्मचारी हेर्नुहोस् र स्कुलका विद्यार्थीले अनिवार्य भन्यो भने चाहिँ त्यो खपत हुन्छ।
त्यसमा नि 60 करोड भ्रष्टाचार भएर छ र नि।
हेर्नुहोस्, अब होइन भने त अब चाहिँ बजारमा कम्पिटिसनै गरेर त हेटौँडाको कपडा फेरि बेच्न त सकिँदैन हेर्नु होइन। हेटौँडाको कपडाले सर्ट मात्रै आउँछ भने चिनबाट आएको कपडाले चाहिँ तपाईँको चाहिँ सर्ट, प्यान्ट, टोपी, मोजा, उस्तै पऱ्यो भने ब्ल्याङ्केट सुद्धा आउँछ। हेर्नु
ए साँच्ची विश्व बजारले नै तपाईँको अहिले चिनसँग कम्पिटिसन गर्न सकेको छैन क्या। र अर्को कुरा चिनको यो नीतिलाई होइन हामीले कतिपयले चाहिँ अलिकति आलोचना पनि गर्छौँ नि। मैले अघि बिहान एउटा कुरा सोचिरहेको थिएँ क्या, साँच्चै चिन नभइदियो नि आजको विश्व आजको जस्तो हुन्थ्यो होला त। अहिले हामी इभी गाडी आइरहेछ, अनि इभी गाडी आए पछाडि हामी पुरा उ गरिरहेछौँ क्या, कति अब यो इभी कति टिक्छ, यो कति टिक्छ भनेर। एउटा गाडी रहेछ तपाईँको 15-16 लाखमा चाइनामा आउने, त्यो गाडी ल्याएर यहाँ तपाईँको पुरै त्यो अर्को प्राइसमा बेचिरहेछन् कि 42, 44, 46 लाखमा बेचिरहेछन् है, मन लाग्ने तरिकाले के।
मन लाग्दैछ नि।
अब राज्यको नीति एउटा छ होइन, त्यो के म कसले अनुगमन गर्ने मलाई थाहै छैन। अब अर्थमन्त्रीको के कुरा गर्ने, एटो टूको काण्ड सेलाएकै छैन, 440वटा गाडीको काण्ड सेलाएकै छैन होइन। तर पनि चिनले जे गरेको छ नि त्यसले चाहिँ विश्वलाई छ नि एउटा अर्कै डाइमेन्सनमा अर्कै ध्रुवमा लग्दै जस्तो लाग्छ कि। पहिला पहिला तपाईँलाई याद छ हामीले रेडियो कस्तो आउँथ्यो,
जापानिज रेडियोहरू हुन्थ्यो पहिला पहिला,
जापानिज रेडियो हुन्थ्यो नि, कसको घरमा हुन्थ्यो?
अलि धनी मानिको।
अलि धनी मानिको हुन्थ्यो। त्यस पछाडि कस्तो आउनु थाल्यो एफएम रेडियो चिनले बनाएको,
त्यस पछाडि आम सर्वसाधारणले पनि खल्तीमा हालेर हिँड्न सक्ने खालको,
300 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँसम्म पनि आउनु थाल्यो होइन।
खल्तीमा हालेर,
सारा संसारको घरमा के भन्छ एफएम रेडियो भयो होइन, रेडियो पनि भयो, एफएम रेडियो पनि भयो। टेलिभिजन मैले यसो सम्झेँ, हामी त ब्ल्याक एन्ड व्हाइटको जमानाको, ब्ल्याक एन्ड व्हाइटको क्या, तर कलर टेलिभिजन त त्यति बेला अमेरिकाले उत्पादन त गर्थ्यो त, तर हामीहरूको पहुँचमा त थिएन नि त। अब अहिले कलर टेलिभिजन भने मान्छेलाई के भन्यो, त्यो कलर टेलिभिजन त अहिले हातमै छ नि त, हो हातमै छ नि। त्यो क्यामेराको तपाईँ कुरा गर्नुहोस्, यो जुन मास प्रोडक्सन भयो नि, सबको फोनमा त्यो क्यामेरा जोडिदिने काम त त्यही चिनले गर्यो। भलै त्यो आइडिया अरूको थियो, तर त्यो आइडियालाई कपी गरेर संसारको हात हातमा सस्तो सस्तो पुर्याइदिने काम उसले गर्यो। त्यो टेक्नोलोजीको सदुपयोग उसले गराइदियो क्या। त्यो टेलिभिजनको उनीहरूको त्यो दूरसञ्चारको यन्त्र चाहिँ उनीहरूले के भन्छ इनोभेसन गरेको धेरै अगाडि, तर आम जनताको पहुँचमा पुर्याइदियो कसले? चिनले। रेडियोको त्यो पहुँच कसले पुर्याइदियो? चिनले। आज मोबाइलको यो जमानामा हामीलाई पुर्याइदिएको छ कसले? इभीको यो जमानामा पुर्याइदिएको छ कसले भन्दा चिनले। चिनले एक हिसाबले इकोनोमिक ग्रोथको लागि त्यो गरेको होला, तर संसारलाई जुन लेभलको कम्पिटिसन दिइरहेको छ नि त्यो अरूले दिन सक्दैन कि, र संसारलाई एउटा छुट्टै डाइमेन्सनमा पनि उसले लग्दैछ कि।
तपाईँ मैले दुईवटा कुरा चाहिँ यहाँ देख्छु कि वास्तवमा सिरियस कुरा हो यो। चिनले पछिल्लो समयमा जे चाहिँ चमत्कारहरू गर्यो नि होइन, हरेक क्षेत्रमा क्या, त्यो हेर्दाखेरि तपाईँ मुस्किलले वर्षमा एक जोर कपडा किनेर लाउन सक्नेले वर्षमा 3 जोर कपडा किनेर लाउन सक्ने त्यही पैसाले होइन, त्यति सस्तो के त्यो बनाइदियो।
हो त,
तपाईँ सस्तो मोजा लाउनु मन लाग्यो 30 रुपियाँ पनि आउँछ, 100को 3 जोर भनेर आउँछ नि, त्यहाँ 30 रुपियाँ आउँछ होइन।
त्यो पनि फाइदा खाएर बेचे क्या,
हो, फाइदा खाएर बेच्दा पनि हेर्नुहोस्। अलिक महँगो लाउनु मन लाग्यो अब 1500को एक जोर पनि हुन्छ होइन। अब जुत्ता लाउनु मन लाग्यो तपाईँलाई 300-400मा पनि मजाले राम्रो जुत्ता आउँछ हेर्नुहोस्, लाउनु हुने जुत्ता आउँछ हेर्नुहोस् होइन, त्यो छ।
लाउन हुने आउँछ।
चस्मा लाउनु मन लाग्यो त्यस्तै छ। अरू ज्याकेटहरू लाउनु मन लाग्यो तपाईँलाई 400-500मा चाहिँ तपाईँको चाहिँ ज्याकेट आउँछ क्या हेर्नुहोस्, ट्राउजर पनि त्यही ढङ्गको आउँछ हेर्नुहोस्। तपाईँ यहाँ यो एउटा मोबाइल भनेको छ, यो टिभी पनि हो हेर्नुहोस्, यो रेडियो पनि हो, यो घडी पनि हो, यो पात्रो पनि हो, क्यामेरा पनि हो हेर्नुहोस्, यो किताब पनि हो फेरि हेर्नुहोस् होइन।
रेडियो पनि हो।
यो एउटा चिजमा सबै छ के। अब हामीले न घडी लाउन पर्यो छुट्टै, न छुट्टै क्यामेरा भिरेर हिँड्न पर्यो, न छुट्टै पात्रो चाहियो।
तर जस्तो यो कन्सेप्ट त पछि बिल्डअप भयो होला, तर यो सबै कुराको इनोभेसन त अमेरिकासँग पहिल्यै थियो नि त। जस्तो कम्प्युटरको इनोभेसन थियो उनीहरूसँग पहिल्यै होइन, नत्र भए त्यो चाँद के अरे मुनमा कसरी मान्छे पठाए, कम्प्युटरको इनोभेसन थियो, टेलिकम्युनिकेसनको इनोभेसन थियो, टेलिभिजनको इनोभेसन थियो, क्यामेराको इनोभेसन थियो, रेडियोको इनोभेसन थियो, सबै थियो। तर उनीहरूले वर्ल्डलाई बाँडेनन् क्या। तर चाइनाले के गरिदियो भने त्यसको मास प्रोडक्सन गरेर वर्ल्डलाई बाँडिदियो क्या। अनि आज हाम्रो हात हातमा, आज हामीले डेली लाइफमा त्यसलाई प्रयोग गरिरहेको छौँ। तपाईँ हामी जन्मिँदाखेरि इन्टरनेट थियो, तपाईँ हामी जन्मिँदाखेरि ब्ल्याक एन्ड व्हाइट टेलिभिजन पनि थिएन सर। हामीलाई थाहा हुँदासम्म त हाम्रो घरमा ब्ल्याक एन्ड व्हाइट टेलिभिजन पनि थिएन।
गाउँमा मुस्किलले जमिनदारको घरमा 14 इन्चको, त्यो पनि यति ठुलो होइन, एन्टेना मिलाउँदा मिलाउँदा हैरान होइन।
आयो आयो
टिप्यो टिप्यो भने झ्यार झ्यार झुरझुर गर्ने, त्यो पनि काग आएर बस्दै हैरान एन्टेनामा होइन। त्यो टेलिभिजनमा, त्यो ब्ल्याङ्केट व्हाइटको टेलिभिजनमा खाँदिएर यसरी हेर्नु होइन, गाउँभरिको मान्छे क्या खाँदिएर रातिको समयमा हिजो आजको कुरा रामायण, त्यो चन्द्रकान्त भन्ने के भन्ने त्यस्तो थियो नि त त्यति बेला होइन।
त्यो रामायण हेर्नु त, रामायण हेर्न अझ
त्यो हेर्नलाई अझै शनिबार फिल्म आउँथ्यो, नेपाली फिल्म होइन, अनि चाहिँ त हिन्दी फिल्महरू पनि आउँथ्यो। त्यो हेर्नलाई लाइन लगाएर बस्नु पर्थ्यो ब्ल्याङ्केट व्हाइट टिभीमा। यसरी मुन्टो तन्काएर माथि दराजमाथि राखेको हुन्थ्यो टिभी होइन। अझै कतिपय अवस्थामा त झ्यालबाट पनि होइन चाहिँ हेर्थे मान्छेले, यसो मुन्टो तन्काएर, त्यस्तो दिन थियो। अब अहिले हेर्नु त सबै कुरा हात, सबै कुरा हातमा, सबै कुरा पकेटमा।
आज के छ तपाईँ मोबाइलमा
तपाईँले होइन यो बोकेर हिँड्दाखेरि कति चिज पकेटमा बोकेर हिँड्यो हेर्नु त।
पैसा तिर्नु पनि यसैबाट हेर्नुहोस् न कति सजिलो।
बैङ्क यही हेर्नुहोस् होइन, क्यास यही हेर्नुहोस् होइन, क्यालकुलेटर यही, क्यामेरा यही, पात्रो यही, घडी यही हेर्नुहोस्, फोन गर्न मोबाइल यही, किताबै यही भनौँ न होइन, गुगलमा सर्च सबै किताबै यही भन्छ पछाडि हो।
त्यही त जुन हिसाबले मास प्रोडक्सन उनीहरूले गरिदियो नि, त्यो नगरिदिएको भए त्यो सम्भव थिएन।
अब यो अनि
जस्तो अहिले इभीको बारेमा पनि मलाई कहिलेकाहीँ के लाग्छ भने कतिपय कम्पनीजहरू पछि बन्द होला जस्तो लाग्छ होइन। जस्तो अहिले नाइमा अटो सो चलिरहेछ नि त, तर जुन हिसाबले मास प्रोडक्सन गरेर वर्ल्डलाई वितरण गरिदिइरहेछ नि त, वर्ल्डको लाइफ स्टाइललाई चेन्ज गराइदियो क्या इभीले होइन। एक हिसाबले लाइफ स्टाइल चेन्ज गरिदिइरहेछ नि। अब हामी कहाँ पनि त्यो इभीहरू यति अहिले
लाइफस्टाइल मात्रै होइन, वातावरणमै पनि चाहिँ तपाईँको चाहिँ सुधार गर्यो नि धेरै।
होइन भने गाउँ गाउँमा चल्ने त्यो माइक्रो भ्यानहरू अहिले सबै इभी रहेछ कि, गाउँ गाउँमा चल्नेहरू के।
यही छ
त्यो राज्यले एउटा नीति लिइदिनु पर्थ्यो क्या यसमा चाहिँ।
वातावरणीय प्रभावको हिसाबले पनि धेरै गुणा चाहिँ तपाईँको ठिक हो नि। नेपालमै हेर्नु न, एसियाको पपुलेसनको आधारमा चाहिँ एसियामा नम्बर 1 सेलिङ रहेछ नेपाल होइन, इभी गाडी हेर्नुहोस् पपुलेसनको आधारमा, पर्सेन्टेज पपुलेसन पर्सेन्टेजको आधारमा होइन।
हो त, त्यो पर्सेन्टेजको आधारमा
ल हेर्नु त, अब अहिले चाहिँ तपाईँको चाहिँ यो ढङ्गले चाहिँ नेपालीहरूले अहिले त हुँदाहुँदै ट्रिपर समेत पनि इभीको आउनु थालेछ होइन, ट्रिपर समेत पनि हेर्नुहोस् नेपालमै पनि।
इभीको आउनु थाल्यो।
अब माइक्रोहरू त प्रशस्त छँदैछ, प्राइभेट गाडीहरू त कति कति, स्कुटर कति होइन, अब बिस्तारै बसहरू पनि आउँछन् होला होइन। त्यस कारणले गर्दाखेरि
बस छ त, साझाकै बस छ नि।
साझाको पनि रिङ रोडमा त इभी नै छ होइन। त्यही त अब यो त धेरै सहज भयो नि। अझै मान्छेको दैनिक जीवनमै भन्नु न होइन, खानेकुराहरू पनिदेखि लिएर कपडा लत्ता कपडाहरू होइन त्यही ढङ्गले सस्तो उसले पठाएको छ
होइन, मैले खास उठाउनु खोजेको कुरा चाहिँ हामीले चिनलाई हेर्ने नजर अलिक फरक फरक थियो क्या। तर मैले जब यो कुरा ट्याली गरेँ नि, टेक्नोलोजी भएर पनि दुनियाँलाई नदिने अमेरिका लगायत वेस्टर्न वर्ल्ड होइन, टेक्नोलोजी भएर सबैलाई दिने चाहिँ चिन होइन, टेक्नोलोजी कपी गरेर अझ सबैलाई दिने चाहिँ चिन होइन।
होइन।
त्यसकारण चिनले गर्दाखेरि चाहिँ
अब कति टिक्छ टिक्दैन चाहिँ भन्न सकिँदैन होइन। अब अस्ति एउटा समाचार आयो, प्रायोजित हो के हो, 55 लाख इभी गाडी बनाउँदाखेरि 1 करोड 25 लाख आयो लाग्यो भनेर होइन।
त्यो त हो,
तर त्यो सत्य हो अरे मैले सुनेको। त्यो एउटा झ्याल मात्रैको झ्यालको सिसा मात्रै हुन्छ नि, 1.5 लाख पर्छ अरे, 3 महिना लाग्छ अरे ढिकाउनलाई, त्यति महँगो हुन्छ अरे त्यो।
त्यो त सत्य हो, सुलभै छैन क्या हामीलाई।
हेर्नुहोस्, अरू गाडीमा हाल्ने सिसा त्यहाँ हाल्नै मिल्दैन अरे इभी गाडीमा, त्यस्तो रहेछ। लुकिङ ग्लास समेत पनि उसको लागि छुट्टै त्यो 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 घरै छुट्टै हुन्छ अरे त्यसको। हेर्नुहोस्, त्यही अनुसारको त्यो कम्पनीबाटै ल्याउनु पर्छ अरे।
अनि यो त के हो भने नि, मलाई यहाँ के लाग्छ भने नि, अब प्रकृतिले पनि हामीलाई दुःख दियो। 114 किलोमिटर कोदारी राजमार्ग हो, थाहा छ तपाईँलाई? सूर्यविनायकबाट धुलीखेलसम्म 4 लेनको सडक बनिसक्यो। अब त्यहाँबाट फर्दर भनेको कति 80 किलोमिटर कति हाराहारी हो। त्यो त्यति टाढा होइन, 2 घन्टा हो क्या खास। 40को स्पिडमा गए पनि 2 घन्टा हो, तर 40को स्पिडमा जाने त कुरै छोडौँ, बाटै छैन कि होइन, बाटै छैन।
अब त बाटै छैन नि,
यताबाट तपाईँको रसुवाबाट आउने पनि फेरि हामीलाई प्रकृतिले सिद्ध्याएको हो कि बन्दै थियो, बेत्राबटीबाट उता गए पछाडि अहिले धुन्चेबाट उता गएपछि बाटो खत्तम बनाइदियो, अस्ति इबी खस्यो होइन।
सक्यो।
यो पोखराबाट जुन बाटो बनाएको छ त्यो पनि सायद चाइनिज सामानहरू इम्पोर्टको लागि नै हो जस्तो लाग्छ कि मलाई। त्यो यति राम्रो बाटो बनाएको रहेछ, कुस्मासँग तपाईँको लगभग लगभग राम्रो A1 बाटो छ सर। बेनीसँग पनि त्यो बाटो बनाउँदैछन् होइन। अब त्यहाँबाट उतापट्टि अलिकति समस्या छ क्या। त्यो केपी ओलीले भने कुस्मामा रेल ल्याउने भने म सम्झेँ क्या, कुस्मामा गएर कालीगण्डकीको तिरमा बसेर केपी ओलीको त्यो भाषण सम्झेँ। त्यो भयो भने हामीलाई त्यहाँ चाइनाबाट सामान झिकाउँदाखेरि गाडी चाहिँ यिनीहरू ल्याउन सक्ने, सामान ल्याउँदाखेरि पनि त्यस्तो त पर्दैन थियो नि त।
त्यही हो। अब यसमा मुख्य कुरो त शासककै कमजोरी हो हेर्नु होइन। त्यो गर्न चाहने हो भने नसक्ने भन्ने छैन, सक्ने कुरा नै हो होइन। तर अब शासक अब नीति नै त्यस्तो छैन, नीति नै त्यो बनाउँदैन भने के गर्नुहुन्छ तपाईँले?
फेरि मैले नबुझेँ कि सर, पोखराबाट मुगलिनको हाइवे चाहिँ त्यस्तो राम्रो बनाएर, यति राम्रो कि होइन, त्यो पुरानो सरकारले गरे हो कि कसले गरे हो त्यो त थाहा छँदैछ तपाईँलाई, अब मैले भन्नु पर्दैन।
लाइनिङ मार्किङहरू राति जाँदाखेरि तपाईँको कहाँ विदेशमा चलाएको जस्तो के, दिउँसो पनि तपाईँको यसो हेर्दाखेरि दमौलीबाट यता आए पछाडि चाहिँ अलिक खतम खतम छ, दमौलीबाट उता गए पछाडि चाहिँ सफा सुग्घर होइन, राम्रो बन्दै पनि छ, कतिपय ठाउँमा मार्किङहरू गर्दै पनि छन्। अनि यो हाम्रो यति जाबो हाइवे चाहिँ किन नबन्ने होला क्या, नौबिसे मुगलिन होइन, तपाईँको नागढुङ्गाबाट नौबिसे, नौबिसेबाट मुगलिन।
अब मोरिनबाट नारायण त करिब करिब बन्यो होइन, ठाउँ ठाउँमा पहिरो बाहेक, किनभने पहिला त धेरै दुःख थियो। त्यो जोगीमाराको पहिरो पनि लगभग लगभग बन्यो। अब नयाँ नयाँ ठाउँ पहिरो जान थाल्यो कि फेरि हेर्नुहोस् होइन। अब अहिले थाहै नभएको ठाउँमा त्यो दुइटा गाडी बगायो नि जहाँ, त्यो थाहै नभएको ठाउँको पहिरो सुक्खा पहिरो खस्न थाल्यो। फेरि हाम्रो कस्तो भने ठेकेदारहरू पनि कामचोर, सरकार पनि त्यस्तै, छङ्गाचुर भिड छ, त्यसको केही सेफ्टी त चाहिँ गर्नुपर्छ नि, त्यत्तिकै छोडिदिएको छ क्या। अब त्यो एक दिन 5 दिन त खस्छ हेर्नु, फेरि उनीहरूलाई काम आउने हो।
खस्यो।
हेर्नुहोस् है, छेउमा नाला बनाउनु छैन, तलबाट उकास ल्याउनु छैन, रोड भाँसिया छ ठाउँ ठाउँमा होइन, अनि तलबाट चाहिँ उकास ल्याउनु छैन, त्यहाँ ठाउँ ठाउँमा भाँसिया छ नि, सडकै भाँसिया छ नि त खोलातिर होइन, त्यस्तो छ।
नालाहरू त बनाएको छ, सबै बनाएको छ।
त त्यसलाई स्लोप स्लोप लाने होइन, जस्तै अहिले यो नागढुङ्गाको हो, त्यो उताबाट छिर्ने ठाउँमा पारिपट्टि भित्तामा हेर्नु न कस्तो चाहिँ तपाईँ नट बल्टु कसेर त्यो के गरे त्यो भित्तै चाहिँ तपाईँ नट बल्टु कसिदिएको छ क्या भित्ता पनि हेर्नु
मजाले। तर बाटोले फेरि कस्तो हुँदो रहेछ नि, म राति जाँदाखेरि दमौलीमा सर र त्यो चार लेनको बाटोमा गाडी चलाएर जाँदाखेरि त बाफ्रे के हो, ठुलै सहरमा आए जस्तो पो फिल भयो।
होइन। अब
राति अब बत्ती पनि बल्या हुन्छ झकाझक होइन, अनि त्यो लाइनको मार्किङहरूको बत्ती सत्ती यताउता त्यो रिफ्लेक्सनहरू आउँदाखेरि त यति राम्रो यति सुन्दर देखिँदो रहेछ सर होइन, छक्कै क्या त्यो बाटोले अर्कै देखिँदो रहेछ कि।
यस्तो के अब यिनीहरूले कमसेकम 50% खाएर 50% मात्रै काम गर्दै भए हुन्थ्यो। अब 70 खाएर 30 काम गर्दा नि यत्रो काम देखियो नि त अहिले होइन। खासमा 70 खाएर 30 काम गरे हो क्या यिनीहरूले पुरानाहरूले। तपाईँ नत्र भने 68 सालमा शिलान्यास गरेको यति जाबो 2.5-3 किलोमिटर टनेल 68बाट आज कति हो, 83 साल, 15 वर्षमा बल्ल कम्प्लिट भयो होइन।
सुरु भएको त अस्ति केपी ओलीको पालामा हो नि त, अस्ति सुरु नै हुँदैन यहाँ के हो
त्यो 68 सालबाट हो नि त होइन। हो, त्यसै कारण अब त्यहाँ मुआब्जा भनेको छ, के भनेको छ, एउटाले अर्कोलाई उचालेको छ, एमाले काङ्ग्रेसका नेता कार्यकर्ता उचालेको छ, त्यहाँको स्थानीय उचालेको छ, अर्को माओवादीले उचालेको छ।
त्यो त अहिले त कोही उचालिनु परेन नि त। अहिले चाहिँ अहिलेको सरकारले चाहिँ एक दुईवटा यस्तो शिलान्यास गरिहाल्यो हुन्थ्यो कि।
अनि यतातिर चाहिँ फेरि अब यस्तो छ, अब तपाईँले एउटा कुरा चाहिँ सत्य कुरा चाहिँ के हो भने तपाईँहरूले बुझ्नुपर्छ, देशको पहिला थैली हेर्न पऱ्यो। नयाँ प्रोजेक्ट सुरु गर्नको निमित्त आवश्यक पर्ने त्यो अरबौँको बजेटको थैली पनि छैन जस्तो लाग्छ मलाई। अर्थमन्त्रीले भन्न थालिसक्नु भएको छ कुन दिन हामी हैटी र चाहिँ तपाईँको सोमालिया जस्तो हुने हो भनेर। हेर्नुहोस्, आतङ्कित बनाउने काम गर्नुभएको छ अर्थमन्त्रीले झन्। हेर्नुहोस्, सबैको उद्देश्य अब मुलुकलाई ब्ल्याक लिस्टेड गराउने जस्तो छ। हेर्नु, त्यो चाहिँ तपाईँको चाहिँ त्यो लालु र कालु के के कालुको कथा के के एउटा पढ्थ्यो नि हामीले पहिला, बाघ आयो बाघ आयो भन्ने के होइन, अन्ततोगत अन्तिममा चाहिँ साँच्चीकै बाघ आएछ खाइदियो। हेर्नुहोस्, पहिला चाहिँ त्यो झुक्की आयो, अन्तिममा चाहिँ साँच्चीकै बाघ आयो, मान्छेले पत्याएनन्, यसले चाहिँ पहिला जस्तो चाहिँ तपाईँको ठट्टा गरे होला भन्यो, अन्तत बाघले खाइदियो। त्यसैले गर्दा अब अहिले जसरी यो चाहिँ तपाईँको व्यापारी अब सिद्ध्याउने, अहिले मुलुकको अर्थतन्त्र धानेको त निजी व्यापारीले थियो, अब उसैलाई टार्गेट गरेर चाहिँ उसले चाहिँ तपाईँको चाहिँ निमित्यान्न पार्ने स्थिति छ, बैङ्कबाट पैसा लिने मान्छे कोही पनि छैन। हेर्नुहोस्, यो ग्यासको लाइन जस्तो मान्छे त यत्रो पैसा बैङ्कमा थुप्रिएको छ, बैङ्कमा पैसा लिने मान्छे पो हुनु पऱ्यो त, म व्यापार व्यवसाय गर्छु भनेर। हेर्नुहोस्, ग्यासको लाइन लिने मान्छे छ, मलको लाइनमा मान्छे छ,
होइन, ब्याङ्कलाई तपाईँ पत्याउनुहुन्न ल, भोलि एकचोटि हामी उसमै फोन गरौँ, इन्टरभ्यूमै फोन गरौँ, तपाईँ ब्याङ्कमा फोन गर्नुहोस्, मसँग तपाईँलाई चाहिने जति कोल्याट्रल छ मलाई के भन्छ केही काम गर्नको लागि अथवा व्यापारको लागि लोन दिनुहोस् भन्नुहोस्। ब्याङ्कले के भन्छ थाहा छ, सबै गर्नुहोस्, लोनको चाहिँ कुरा नगर्नुहोस्, बरु इभी गाडी किन्ने भए चाहिँ दिन्छौँ भन्छ।
होइन, घर किन्ने भए गाडी किन्ने भए दिन्छ सहजै। हेर्नुहोस्, अरे ब्याजको पर्सेन्टेज पनि घटाइदिन्छ भन्छ।
तर
हेर्नु,
तपाईँ के भन्छ व्यापारको लागि मलाई लोन चाहियो भन्नुहोस् होइन।
कृषि, अझ कृषि भन्नुभयो भने त तपाईँलाई त कृषि भनेको त नेपालको निमित्त त्यो चाहिँ सबभन्दा गए गुज्रेले गर्ने पेसा भन्ने ठानेको छन् यिनीहरूले। तिनीहरूले उत्पादन गरिदिएको चामल र भात तरकारी नहुने हो भने यिनीहरू चाहिँ तपाईँको चाहिँ 2 दिन टिक्न सक्दैन। तर कृषकलाई भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ लोन लिन गयो भने अनि निधार खुम्चाइहाल्ने, तलदेखि माथिसम्म यसो हेर्ने। फेरि हाम्रो सिकाइ पनि कस्तो छ भन्दा तपाईँले बच्चाले पढ्ने किताब यसो हेर्नुहोस्, बैंकर भन्यो भने चिटिक्क कोट प्यान्ट लगाएको, कपालमा जेल लगाएको, दारी कपाल काटेर टटक्क त्यस्तो मान्छेको फोटो राखिदिन्छ। हेर्नुहोस्, बैंकर भन्यो भने, टिचर भन्यो भने त्यही किसिमको होइन। तर किसान भन्यो भने नि टोपी च्यातिएको, शरीरभरि हिलो माटो लागेको, तलको चाहिँ कट्टु पनि च्यातिएको, अनि कोदालो समातेर यसो कक्रक्क झुस्स दारीमा होइन, ख्याउटे अनुहार लिएर कोदालो समातेको त्यस्तो फोटो राखिदिन्छ किसान भेट्ने बित्तिकै।
हुँदो पनि हुँदो रहेछ त। तपाईँले भेट्नु त मेरो साथी राजु कपाली तपाईँले भेट्नुभयो, तपाईँले भेट
अनि मान्छेले त्यो सुन्नु, बाल मस्तिष्कमा के हुन्छ भने किसान बन्छु भन्ने नै लाग्दैन त्यसलाई। किन किसान गर्ने, ऊ त्यस्तो हुँदो रहेछ, कोदालो बोक्नु पर्ने रहेछ, ख्याउटो, दारी चाहिँ झुसरुक्क, दाँत पहेँलो, आँखामा चिप्रा, चाहिँ तपाईँको चाहिँ टोपी पनि च्यातिएको, हिलै हिलो, सर्ट पनि च्यातिएको, कट्टु पनि च्यातिएको, त्योभन्दा भयङ्कर बन्ने भन्छ। झिटिक्क फोटो छ हेर्नु, व्यवसायी बन्ने भन्छ।
उता एउटा केन्द्र, उता एउटा केन्द्र रहेछ नि, त्यो केन्द्रको नाम चाहिँ कृषि अनुसन्धान केन्द्र रहेछ कि। यत्रो ठुलो जमिन रहेछ कि होइन। यसो हेरेँ यत्रो जमिन रहेछ, यो चाहिँ किन प्लटिङ हानेर छन् डाम्नाहरूले भनेको होइन। त्यो चाहिँ यसो बोर्ड देखेँ, कृषि अनुसन्धान केन्द्र रहेछ कि।
त्यो पारी ललितपुरमा गुवारको के अरे सातो बाटोबाट पारी गएछ होइन, खुमलटारमा।
त्यसले के भन्छ खुमलटारमा, खुमलटारमा नास्ट यतापट्टि छ, यतापट्टि कृषि अनुसन्धान केन्द्र छ क्या। अस्ति गाडी बनाउनु जाँदाखेरि देखेँ मैले। अनि यसो सोचेँ, अनि त्यो कृषि अनुसन्धान केन्द्रले अहिलेसम्म चाहिँ के के अनुसन्धान गर्यो कि,
थाहा नि तपाईँलाई?
कुन कुन किसानलाई होइन चाहिँ के के अनुसन्धान गरेर के के सिकायो त। जस्तो इजरायलले अहिले तपाईँ के गर्दैछ अरे भने गाई नपालिकन पनि प्रोटिन निकाल्न सक्ने बनाउँदैछ अरे। उसले हाइड्रोफोनिक तपाईँको कल्टिभेसन सिस्टम क्या, पानीमै तपाईँको माटो नचाहिने पानीमै चाहिँ सबै मिनरल्सहरू हालेर पानीमै चाहिँ उनीहरूले टक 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 बन्दा त्यो के लेटसहरू सबै उमार्ने उनीहरूले त्यो टेक्नोलोजीहरू गरेछ। तिनीहरूले चाहिँ के के गरेछ क्या इनोभेसन, त्यो बाँदर बनाउने गर्नु इनोभेसन गरेको थिएन त्यो
त्यो देखायो नि त्यहाँ तपाईँले? होइन, तपाईँले देखायो नि त्यहाँ? त्यहाँ धानहरू रोपिरहेको हुन्छ। सामान्य किसानले गट्ठाको 4 बोरा फलाउँछ भने त्यसले चाहिँ आधा बोरा जति फलाउँछ, 3.5 बोरा पकेटा फलाउँछ। त्यो भुस हुन्छ नि, त्यो फलाउँछ। तपाईँले देख्नु भयो नि त हिँड्दाखेरि बाटोमा वारिपारिहरू नि त्यो धान रोपेको।
मलाई थाहा छैन, तर हाम्रो किसानले रोपेको भन्दा
सुन्नु पहिला नि, मकै रोप्छ त्यहाँ मकै बेलामा हो, तपाईँले देख्नुभयो होला। मुस्किलले 25%को चाहिँ त्यो माथिको त्यो के चमरा हो के भन्ने हुन्छ नि, त्यो आयो हुन्छ, घोगा लगायो हुन्छ, अरू सबै सुकेर गएको हुन्छ। त्यहाँ लगाएको के उत्पादन त्यस्तो हुन्छ त्यहाँ। त्यहाँ गाई छ प्रशस्त, देख्नुभएको छ गाई?
गाई त रामपुर क्याम्पसमा पनि थियो, स्टेडियम गर्ने ठाउँमा, त्यहाँ चाहिँ देखाएको छैन।
सुन्नु न, देख्नु भएको छ त्यहाँको पुरै कङ्कट के हेर्नुहोस्, सबै त्यो गाईको दानै कर्मचारीले खाइदिएर कङ्कट के को गाईले। अनि त्यहाँ मैले अनि सप्रेको चाहिँ तपाईँ के देखेँ भन्दा म हेर्न गएको थिएँ क्या, म हेर्न गएको, हेर्न गएर देखेँ।
जानुभएको छ? म चाहिँ गएको छैन।
हेर्नुहोस् होइन, एउटा परियोजनामा म आफै हेर्न गएको, त्यहाँ सप्रिएको चाहिँ मैले के देखेँ भन्दा त्यो पोर्क बुङ्गुर, बुङ्गुर र क्रस, त्यो चाहिँ तपाईँको के भन्ने रहेछ क्रसलाई मैले नाम ठ्याक्कै बिर्सेँ अहिले। बँदेल र बुङ्गुरको क्रसलाई के भन्छ?
बँदेल र बुङ्गुर पनि क्रस हुन्छ
क्रस हुन्छ। हेर्नुहोस् होइन, त्यो चाहिँ मजा मजाका रहेछ है, त्यो चाहिँ फेरि मजा मजाका रहेछ, 1.5 क्विन्टल 2 क्विन्टलका, अनि 1.5 क्विन्टल 2 क्विन्टलका।
हो र? क्विन्टलको?
अनि त्यहाँ बच्चाहरू पनि भुराहरू पनि बेच्ने रहेछ होइन। अनि मैले सुनेको त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो मोटा मोटा हुन्छ नि होइन, त्यो चाहिँ वीरहरू चाहिँ क्या, वीरहरू चाहिँ अब त्यहाँ मऱ्यो भने त्यही हो होइन, हजाम यो खसी के अरे यो उसले चाहिँ खाद्य संस्थानले खसी ल्याएको थियो क्या दसैँ तिहारमा होइन, 50% बेच्छ 50% खाइदिन्छ नि, हाकिमहरूले खायो सक्यो होइन, ह्याकुला स्याकुला ड्याकुला के के बनायो खायो होइन सक्यो, टाउको फ्राई भन्यो, भुटन फ्राई भन्यो होइन, साँधेको भन्यो के भन्यो सकिगयो नि त्यो त होइन। त्यहाँ पनि त्यही नै हो। मैले देखेको अलिक गतिलो चाहिँ गाई हेरेँ त्यस्तै, मैले सबै हेरेँ क्या त्यहाँको त्यो एरियामा कम घुमेँ म, हेर्नु त्यो त ठुलो पो एरिया रहेछ त, त्यो धेरै समय लाग्थ्यो त्यहाँ घुम्न,
कम ठुलो छ त्यो, प्लटिङै गरेर बेच्ने हो भने राज्यले थुप्रो कमाउँछ।
कति कति त्यो त धेरै छ क्या। अनि त्यहाँ अनि फेरि त्यहाँ घाँस आफै उत्पादन गर्ने, त्यो चराउने पनि त्यहाँ गोठालो पनि छ, गाईभन्दा बढी गोठालो छ त्यहाँ चराउने, थाहा हेर्नुहोस्, गाईभन्दा बढी गोठालो छ हेर्नुहोस्।
फेरि प्राइम एरियाको लोकेसन छ। थाहा छैन सर, म गएको छैन।
त्यहाँ फेरि बरहरू पनि होइन, त्यो नस्लीय सुधारको निमित्त भनेर राखेको पनि धेरै छ क्या हेर्नुहोस्। तर त्यो बर हिँड्नै नसक्ने बर छ, त्यसले के नस्ल सुधार गर्छ हेर्नुहोस्, बुझ्नु भयो, फुटाएको घोडा ठोकिने खालको क्या त्यो त छ बर, अब त्यसले चाहिँ कस्तो नस्ल सुधार गर्ने होला हेर्नुहोस्। अनि म एउटा प्रोजेक्ट अन्तर्गतै गएको क्या म, अनि त्यहाँको मकै हेरेँ मैले, त्यहाँको धान हेरेँ, धान खेती हेरेँ होइन, त्यहाँको जमिन हेरेँ, यतापट्टि कुनामा चाहिँ पुरै जमेर तलाउ छ, अलि माथि गएपछि चाहिँ सुक्खा छ, मिला पनि छैन क्या, न गोड्नु छ हेर्नुहोस्। त्यत्रो जमिन हेर्नुहोस्, त्यहाँ त तपाईँ त्यो सदुपयोग गर्ने हो भने काठमाडौँको मान्छेलाई धान पुग्छ क्या त्यसले, त्यति छ क्या त्यो जमिन।
नै उसले त नमुना काम गरेर किसानहरूलाई त ट्रेनिङ दिनुपर्ने हो नि त। अनि हामी किसानको मात्रै कुरा गर्छौँ नि त, राज्यको दायित्व र राज्यको भूमिकाको बारेमा चाहिँ हामी कुरा गर्दैनौँ क्या। अनि त्यहाँनिर चाहिँ चित्त नबुझेको म गएँ।
अनि त्यो त्यहाँको अनि त्यो राम्रो भएको त्यो बँदेल, अनि त्यो बिरहरू खान मन लाग्यो भने स्वाइन फ्लू आयो भने स्वाट्टै पहिला त्यहाँ काटेर खाइहाल्ने।
स्वाइन फ्लू भने स्वाइन सट्ट पारिहाल्ने।
स्वाइ यहाँ चाहिँ तपाईँको तेलमा हालिहाल्ने अनि चाहिँ तपाईँ खाइहाल्ने। हेर्नुहोस् होइन, यो अब तपाईँले रामपुरको त्यस्तै देखिहाल्नु होइन, त्यत्रो एरिया छ हेर्नुहोस्, त्यहाँ पनि गाई हेर्नु
रामपुरको त क्रिकेट स्टेडियम बनाएर होइन त्यहाँको गाईहरूलाई त खतमै गरे हो क्या त्यो चाहिँ।
त्यहाँ पनि त्यस्तै त्यो बिजोग। त्यस कारणले गर्दाखेरि
त्यहाँ त केही नभए 200वटा जति गाई त मेरो आफ्नै आँखाले देखेको हो क्या सर। त्यो जति बेला क्रिकेट स्टेडियम बनाउने भने होइन, ठ्याक्कै त्यही समयमा हामी त्यहाँ पुगेका थियौँ।
हेर्नु
अनि त्यहाँको डिन एकजनासँग कुराकानी पनि गरेका थियौँ कि, अनि उहाँले नै हामीलाई त्यो फिल्ड भिजिट गराउनु भएको थियो। आखिर न त्यो गाई रह्यो न त्यो गाई चढ्ने ठाउँ रह्यो, न स्टेडियम बन्यो।
अनि त्यस कारणले गर्दाखेरि अनि त्यहाँ पनि हेर्नु न, तपाईँ त्यत्रा भवन पनि कम छ र त्यहाँ हेर्नुहोस्, डिपार्टमेन्ट अनुसार होइन छुट्टा छुट्टै
ए कृषि क्याम्पस पनि छ है साँच्ची, रामपुर कृषि क्याम्पस
हो त। त्यो कृषि क्याम्पसभित्रै त हो नि त्यो सबै कुरा।
हो नि त। कृषि पढेकाहरूले अब यता जनयुद्ध गरेपछि के गर्नु?
अनि त्यसपछि
कृषि पढेका जनयुद्ध गरे, प्रधानमन्त्री बने, अनि अब त्यो
अनि कृषि पढेर कुटो कोदालो समात्न पनि बन्दुक समात्न थाल्यो अनि देश बन्छ। प्रचण्ड आफै कृषि पढेको मान्छे हेर्नुहोस्, बिएससी एजी पढेको मान्छे अनि कुटो कोदालो चाहिँ तपाईँको चाहिँ समात्न छोडेर, हलो समात्न छोडेर बन्दुक समात्न थाले, जनतालाई सिद्ध्याउन थालिसके पछाडि अनि देश बन्छ।
धन्न भन्नुहोस् न, केही युवाहरूले त्यो विदेशमा गएर देखेर नेपालमा टनेल व्यवसाय भित्राए, थाहा छ? त्यो सरकारले सिकाएको होइन नि, कुनै सरकारले सिकाएको हो त टनेल यसरी बनाउनु पर्छ, टनेल।
टनेल सुन्नु, टनेल भन्ने त धन्न यो गाउँतिर चाहिँ यो साना किसानहरू भन्ने हुन्छ नि, यिनीहरू मार्फत इजरायल गयो नेपालीहरू धेरै प्रशिक्षण लिनलाई, ट्रेनिङ लिनलाई, यो सबै इजरायलबाट सिकेर आएको।
हो, इजरायलबाट सिकेर केही युवाहरूले आए।
अनि सबै इजरायल सरकारको सहयोगमा आयो यो टनेलहरू पनि, अधिकांश टनेल नि इजरायल सरकारले सहयोगमा पठाएको छ। हाम्रै चितवनतिर पनि अहिले 8-10 वर्ष 5-7 वर्ष खप्ने किसिमका टनेल पनि ल्याएछन्। हेर्नुहोस्, धेरै अनुदानमा छ अहिले।
अनि त्यस्तो टनेल सुन्नुहोस् न, त्यस्तो टनेल हुने युवाहरूलाई तपाईँको घाटा लाग्यो भने सरकारले एक वर्ष अनुदान दिने, अर्को वर्ष आफू गर भनेर भन्ने। त्यो चिनमा त्यो यत्रो गाडी उत्पादन गर्यो नि सर, सरकारको तपाईँको त्यो इन्सेन्टिभ्सले गर्दाखेरि मात्रै कति कम्पनीहरू टिकेका छन् क्या। केही वर्ष पछाडि ती कतिपय कम्पनीहरू टिक्दैनन्, किनभने सरकारको त्यो ऊ पाउँदैन भनिरहेको छन् क्या। जस्तो अस्ति पनि मैले भने त्यो सिजीले ल्याएको त्यो नेटा भन्ने गाडी अहिले कहाँ पुग्यो थाहै छैन। कहीँ सुन्नुभएको छ नेटा भी भन्ने गाडी? छैन नि त। त्यस्तै गरी कुन
होइन, देख्न अलिअलि फाटाफुट्टा देख्न देखिन्छ।
गाडी बेचेको त देखिन्छ, कम्पनी बन्द भइसक्यो, अहिले इम्पोर्टै छैन होइन, त्यस्तो हुन्छ।
ए
तर सरकारले इन्सेन्टिभ दिने हो भने त यस्तो टनेलवालाहरूले त गर्न सक्थ्यो नि त। अब मेरो साथीले 15 रोपनी जग्गामा गलबेडा रोपेको, कति कमायो साथी भनेको प्रत्यक्ष रूपमा 60 लाख घाटा लाग्यो, अप्रत्यक्ष रूपमा 1 करोड सिद्ध्यायो भने जिङरिङ पऱ्यो। तपाईँले भने जस्तो यता नि च्यात्या यता नि च्यात्या जस्तो होइन, मान्छे अहिले हेऱ्यो भने खिङरिङ्ग होला जस्तो छ।
तपाईँ हामीले देखायो नि त, हेर्नु त।
10 वर्ष दुबई बसेर आयो, दुबई बसेर कमाएको 10 लाख कमाएन होला, यता 1 करोड गुमायो, पाटोनी गयो, सबै गयो।
आधा जग्गै लिएर गयो टमाटरले। हेर्नुहोस्, टमाटर ला भनेको टमाटरले पो जग्गा लिएर गयो।
अनि सरकारले इन्सेन्टिभ दिएको भए उनीहरूलाई के भन्छ अलिकति
अनि स्थानीय तह छ, वडा छ, नगरपालिका छ,
नै सबै किसानलाई त दिन सक्दैन नि त। यसरी तपाईँ क्युमुलेटिभ जग्गा एकुमुलेट गरेर खेती गर्नेहरूलाई दिन सक्थ्यो नि त।
त्यति मात्रै होइन, अस्ति बर्ड फ्लू भन्यो, कतिको नोक्सानी भयो भन्नु त, दिन सके त दिन्छ त।
बिचरा त्यही मेरो एउटा फेसबुक फ्रेन्ड हुनुहुन्छ के राई भन्ने, उहाँको त 10,000वटा कुखुरा मऱ्यो, त्यो पनि लोकल कुखुरा सबै।
अनि अनि हो, अरू देशमा भएको भए त्यसको इन्सेन्टिभ हुन्थ्यो। हेर्नुहोस्, अनि नेपाली चाहिँ दिदीबहिनीहरू धेरै चिनतिर बिहा गरेर गएका रहेछन् कि, अनि उनीहरूले भिडियो बनाएर हालिरहेको हुन्छन्, म बेला बेला हेरिरहन्छु कि होइन। 3जना व्यक्तिले 20,000 कुखुरा पालेको रहेछ, 3जना मात्रै, परिवारमा जम्मा 3जना सदस्य। हेर्नुहोस्, त्यही पनि छोरो चाहिँ ट्रक ड्राइभर रहेछ, आमा र बाउले मात्रै 2जना भएर 20,000 कुखुरा पालेको। कस्तो अत्याधुनिक प्रविधि पनि, केही गर्न नपर्ने, सब सुई दाब्दा भएर हुने के, दाना पनि सुई दाब्दा भरमा सरर त्यो मेसिनबाट क्या पुरै कुखुराको चाहिँ मुख मुखमा पुग्ने। हेर्नुहोस्, त्यस्तो प्रविधि के। अन्डा पनि ट्याक्क चाहिँ तपाईँको चाहिँ कुखुराले अन्डा पार्छ, टक्क सुई दाब्दियो, टक्क त्यो सोली जस्तो हुँदो रहेछ होइन, फित्ताबाट तलबाट फित्ता, माथिबाट चाहिँ तपाईँको त्यो के भन्छ टनेल जस्तो, के अरे त्यो चाहिँ डुँड जस्तो के, अनि टक्क डुँडमा आएर बस्दो रहेछ त्यो अन्डा। अनि तलबाट फित्ता यसो तान्दाखेरि त्यो सरर घुम्दै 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 आउने, ट्याक्कै क्रेटमा जम्मा हुने के। हेर्नुहोस्, पानी खुवाउँदा पनि त्यस्तै, त्यसो सुली फाल्न पऱ्यो ठ्याक्कै फित्ताबाट सबै कुरा। अब 20,000 कुखुरा दुईजनाले पालिरहेछ हेर्नुहोस्। अनि ट्रकबाट आउने दाना पनि ट्याक्कै ट्रकले चाहिँ तपाईँको त्यो हाइड्रोलिक ट्रक हुन्छ नि, त्यसले ठ्याक्क एउटा ठुलो सोलीमा हालिदिँदो रहेछ होइन, एक ट्रकै अट्ने सोली, त्यो सोलीबाट चाहिँ तपाईँको चाहिँ टक्क अड्कलेर सबै ठाउँमा त्यहाँ ट्याक्क बटन दाब्दियो, सब ठाउँमा पुग्यो। अब त्यस्तो प्रविधि छ संसारमा। अब हामी 20,000 कुखुरा पाल्न पऱ्यो भने यहाँ 200 जना लाग्छ मान्छे। हेर्नुहोस्, होइन। सुली फाल्ने छुट्टै भनेको छ, अन्डा टिप्ने भनेको छ, क्रेटमा हाल्ने भनेको छ, चाहिँ बान्ने भनेको छ, कुखुराको टुँडो काट्ने भनेको छ, के भनेको छ।
हो नि। फेरि अरू सब प्रविधि भित्र्याउँछन् क्या, फेरि यस्तोमा चाहिँ प्रविधि भित्र्याउँदैनन्, किसानलाई फाइदा हुने प्रविधि चाहिँ भित्र्याउँदैनन् क्या।
भित्र
म यही बुझिरहेको छैन किन हो होइन। ल ठिकै छ हेमन्त सर, आज मैले अलिकति यात्राकै कुरा मात्रै गरेँ होइन, राजनीतिक विषयवस्तु जोड्नको लागि हामीसँग एकदमै समय कम छ, रातको 9 बजिसक्यो, गरिरहेको विषय पनि भयो
राजनीति विषय भन्यो भने गरिरहेको विषय पनि हो। देउवाले गरिरहनु केही समयसम्म होइन, थला नपरिन्जेलसम्म देउवाले नै गरिरहनु भर तङ्ग्रेर आएछन्।
त होइन, त्यस्तो होइन। देउवालाई धन्यवाद चाहिँ दिन चाहेँ। तपाईँले भन्नुभएको थियो यो उनको लागि यो देशै जेल भयो होइन, उनी आउनु सकेन भन्नुहुन्थ्यो। म मरे पनि लडे पनि यही देशमा आएर लड्छु भनेर जुन हिम्मतका साथ उनी आए, भलै कतिले त्यसलाई उग्र रूपमा लिए, कतिले जोसको रूपमा लिए, कतिले कन्सपिरेसीको रूपमा लिए, तर त्यो हिम्मतलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
यस्तो हो, यसमा अहिले बत्ती बलेको छ नि, यो के गरेर बत्ती बलेको थाहा छ? यसलाई चार्ज गऱ्यो नि अघि नै, यसको ब्याकअप छ नि त, ब्याकअप भएर बल्या हो।
अँ अँ अँ
त्यस कारण देउवाले बलिरहेछ नि ब्याकअप भएर, त्यो ब्याकअपको ब्याट्री अहिले फुल चार्ज गरेर पठाएको छ।
अँ अँ अँ
हेर्नुहोस् के के भन्नु भनेर पठाएको छ, फुल चार्ज गरेर पठाएको छ नि त।
अँ
अब फुल चार्ज गरेर पठाइसके पछाडि त्यो चार्ज नसकिन्जेलसम्म अथवा फेरि चार्ज नगरिन्जेलसम्म उनले बोल्छन्। अब यो पनि अब 2-3 घन्टा टिक्छ होइन, कति टिक्छ यो?
15 घन्टा ठिक छ।
15 घन्टा टिक्छ, त्यस पछाडि फेरि चार्ज गर्नुपर्छ।
अँ अँ अँ
अहिले त मजाले बोलेको छ हरियो भएर, त्यस्तै हो। त्यहाँ त बढी हौसिनु पर्ने आवश्यकता पनि छैन। आजै भनिसकेँ त म हिन्दू हो, हिन्दू हो, हिन्दू भनेर आइसकेँ नि। यही कुरा किन उनले संविधान जारी हुने बेला नभने? यही अडान 2072 सालको असोजको 3 गते अगाडि लिइदिएको भए यो देश चाहिँ तपाईँको धर्मनिरपेक्ष राष्ट्र हुन्थ्यो त, नबिकेको भए यी फटाहरू। अहिले हिन्दू हो, हिन्दू हो, हिन्दू हो, मैले जनै लाउँछु, पशुपति गइरहन्छु, बहिनीको बिहा पनि व्रतबन्ध गरेर जनै लाएर गरे भन्नु पर्थ्यो, कथा हाल्नु पर्थ्यो। यी सब चाहिँ तपाईँको वाहियात कुराहरू हो। अहिले हिन्दू राष्ट्र र राजाको एजेन्डा उठाउनेहरू कोही छैनन्।
होइन तर सेक होइन त्यो आफ्नो ठाउँको कुरा होला।
हेर्नुहोस्, देउवा पक्षसँग एजेन्डै छैन। हेर्नु, अब यो एजेन्डा कसले क्याप्चर गर्ने भन्दा अब उनीहरूले क्याप्चर गरे भने फेरि पनि कमल थापाले झुक्क्याए जस्तै, राजेन्द्र लिङ्गदेनले झुक्क्याए जस्तै एकपल्ट नेपाली जनतालाई झुक्क्याउन सकिन्छ।
होइन कमल थापाले झुक्याएको जस्तो त्यो 20 सिटकोमा झुक्याएर त अब काङ्ग्रेस के गतिलो रहला र होइन।
के कुरा गर्नुहुन्छ? अब दुईवटा कुरा, दुई टुक्रा भइहाल्यो। काङ्ग्रेस हेर्नुहोस्, राष्ट्रिय काङ्ग्रेस र अब नेपाली काङ्ग्रेस होला
क्रिस्चियन काङ्ग्रेस र हिन्दू काङ्ग्रेस,
होइन, राष्ट्रिय काङ्ग्रेस भनेको छ भन्न चाहिँ खै के हो थाहा छैन, खै अब के भन्यो, खै के भन्न खोज्यो उनले होइन, मलाई त्यो थाहा छैन।
क्रिस्चियन काङ्ग्रेस र हिन्दू काङ्ग्रेस, यही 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 भन्न खोजे जस्तो लाग्यो मलाई, देउवाले भन्न खोजे।
तर राष्ट्रिय काङ्ग्रेस नेपाली काङ्ग्रेस चुनाव चिन्ह रुख र चुनाव चिन्ह कलश हुने होला, के हुने होला। अब एजेन्डा छैन जनतामा जाने। अब हिन्दू राष्ट्र भन्ने हो भने एकचोटि फेरि जनता छोरछोरीहरू होइन, ओ ल शेरबहादुर दाई अब देश बचाऊ भनिहाल्छन्, फुलमाला लगाइ नै सके, खादा लगाइ नै सके, हेर्नुहोस् झङ्गेर बोलेका छन्।
तर यस्तो हो, जुन शेरबहादुर देउवाको विषयमा भन्नुपर्दा चाहिँ शेख हसिना जस्तो उनी विदेशमै बसेनन् होइन। अरूले भन्थे अब यो मर्ने बेलामा उनले तपाईँहरूले जस्तो भन्नु, तपाईँहरू लगायत जसले आरोप लगाएको छ नि अर्बौँको सम्पत्ति छ, यो छ त्यो छ, त्यति सम्पत्तिले आरामले त्यो विदेशमा बसेर उनलाई खान पुगिहाल्थ्यो, अमेरिकाले पनि गोल्डन भिजा दिइहाल्थ्यो होइन, जुनसुकै देशले पनि उनलाई भिजा दिन्थ्यो क्या। तर यो बेलामा पनि म मरे पनि आर्यघाटको तिरमै मर्छु भन्ने हिसाबले, लडे पनि मरे पनि यही देशमा मर्छु भन्ने आयो नि, त्यो चाहिँ धन्यवाद सल्युट भन्नुपर्छ कि सर।
अब यस्तो हो, तपाईँले अब त्यो भन्नु स्वाभाविक पनि हो।
किन मैले, किन म काङ्ग्रेससित होइन नि सर।
अब सुन्नु सुन्नु सुन्नु, स्वाभाविक पनि किन हो भन्दा तपाईँ पत्रकार हो नि त होइन, एउटा स्वाभाविक पनि हो। तर मैले जति बुझाएको छु नि यो बिचका कुराहरू, उनले त्यहाँ खालि स्वास्थ्य उपचार मात्रै गरेका छैनन् क्या, राजनीतिक उपचार नि राम्रो डायग्नोसिस गरेर
अनि त्यसको आउटपुट त देखिहाल्छ नि।
मजाले उपचार गरेर आएछन्। कति ब्याट्री ब्याकअप लिएर आएछन् उनी, त्यो चार्ज नसकिन्जेलसम्म चोरीफुरी गर्छन्। त्यस पछाडि के हुन्छ तपाईँ हेर्दै जानु, के को लागि के इन्ट्रेस्ट के छ हेर्दै जानु न। मैले तपाईँलाई अहिले छोटो चाहिँ सङ्केत गरेँ होइन, चैत्र 15 गतेको फिल्म भदौको 24 गते देखियो, त्यतिखेर 24 गते। अब अस्ति चाहिँ यो मधेसको हिन्दू र मुस्लिमको विद्रोहको फिल्म कहिले देखिने हो, फिल्म आउन बाँकी छ भनेका छन् उनले, पूर्णबहादुर खड्काले। र उनले आज म हिन्दू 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 भनेर बोलिरहेछन् फेरि आज होइन। त्यही हिन्दू राष्ट्र ल्याउनको निमित्त होइन कि के गर्नु छ त्यसको निमित्त त्यो फन्डा फाले हो। त्यही कारण हामी त्यति उत्तेजित हुनुपर्ने आवश्यकता छैन अहिले नै। होइन भने तपाईँलाई म एउटा मात्र प्रश्न गर्छु, 6-6 महिनासम्म सिङ्गापुरमा बसेर हेर्नुहोस्, स्टार चाहिँ तपाईँको चाहिँ मलमा खाना खान होइन, हङकङको हो स्टार चाहिँ तपाईँको कम्प्लेक्समा बिहान बेलुका खाना खाने ब्रेकफास्ट गर्नलाई 6-6 महिनासम्म दुईजनालाई बोक्ने पैसा शेरबहादुर देउवाको कुन सम्पत्तिले भ्याउँछ?
सिङ्गापुर कहाँ बसेर हङकङ गयो नि, सिङ्गापुर।
कसले पाल्यो उनलाई त्यो? हेर्नुहोस्, भ्याउँछ उनको सम्पत्तिले? जेन्युन सम्पत्तिले भ्याउँछ? त्यो त 3 दिनसम्म घरमा पैसा डढ्यो, मान्छेले करोडौँ त बोकेरै गए। हेर्नुहोस् होइन,
कसले लगेछ करोडौँ?
अब कसले लग्यो भन्नुहुन्छ तपाईँ? त्यो पोको पारेर त्यो पैसा यस्तो होइन, होइन, एउटाले करोड, एउटाले करोड कहाँ लग्यो?
लग्यो त फेरि मैले लगेँ भन्ने चाहिँ फेरि कोही आएको छैन, मैले करोड लगेँ भन्ने चाहिँ कोही आएको छैन। त्यो त्यस्तो मान्छे त अनि समात्नु पऱ्यो नि त्यो पैसा, त्यो त राज्यले जफत गर्नु पऱ्यो नि।
एउटाले करोड होइन, एउटाले 14 लाखसम्म लगेर त्यहाँ हेर्नु न, पकडा यो कपडाभित्र यसरी कपडाभित्र त्यहाँ तपाईँको प्रेग्नेन्ट महिला यत्रो पेट बनाएर गएको थिएँ।
अनि त्यो जफत गर्नु पनि त्यो त राज्यको सम्पत्ति हो नि। अनि त्यसको त फोटो भिडियो छ त, अनि राज्यले समातेर त्यो 14 लाख लग्यो कि
होइन, समात्यो त, धेरैलाई समात्यो त। त्यहाँबाट चाहिँ अमूल्य भाँडाकुँडा लगेको एकजना चितवनको त समात्यो। हेर्नुहोस्, चितवन पुगिसकेको रहेछ भाँडा टाढी हो कहाँ कुन ठाउँमा चोरहरू।
हो र अनि त्यो खुकुरी चोरले पनि समात्यो, खुकुरी चोर पनि समात्यो।
हेर्नुहोस्, अब को को समात्यो, धेरै समात्या छन्।
त्यो खुकुरी नचाहेर माथि त्यो वालमा यसरी देखाउँदै थियो नि।
तर अब सबैलाई चाहिँ तपाईँ सामूहिक एकैचोटि चाहिँ माफी दिने भनेर नि अब कानुन बनाउने के के भनेर सुनिएको छ होइन। होइन, फेरि अर्को बेला चाहियो नि त त्यो तत्त्व त होइन, अर्को पल्टलाई चाहिएन, अब गर्नलाई चाहिएन फेरि। त्यही गर्दा अब यहाँ धेरै कुराहरू छ, अब यसलाई यतिकै गरौँ आज। बेकार किन हामी मात्रै यो प्रेसर बढाउने, आखिर चाहिँ तपाईँ देश सबैलाई चाहिने हो होइन।
हस्, thank you very much. नदुखे टाउको दुखाएर काम छैन होइन, तर देश उनलाई पनि चाहिएर त उनी आयो नि होइन, पैसैले मात्रै पुग्ने भए त त्यतै बस्छ होला नि त। अब उनी नमरुन्जेलसम्म तपाईँहरूले लगाएको जति आरोपको यदि पैसा उनीसँग छ भने नमरुन्जेलसम्म त पुग्छ होला नि, पैसाले पुग्दैन र?
यस्तो हो, शेरबहादुर देउवालाई साँच्चीकै देशको माया थियो भने उनी छोरा बुहारी श्रीमतीसहित आउन सक्नु पर्थ्यो। हेर्नुहोस्, यति कुरा चाहिँ म फेरि पनि भन्छु,
तर उनी त यो देशको प्रधानमन्त्री भएको मान्छे हो नि त।
ए त्यो छोडिदिनुहोस् त्यस्तो कुरा। हेर्नुहोस्, छोराछोरी र श्रीमतीले ल्याउन सकुन् न उनले, उनी त आफू पहिला अदालतबाट शेरबहादुर देउवालाई चाहिँ पक्राउ गर्न चाहिँ पाइँदैन भन्ने आदेश गराएर बल्ल आएन। ल श्रीमतीले ल्याउन सकुन् त, छोरालाई ल्याउन सकुन् न, सबै चारजना आएको भए पो ल देशको माया लाएर आएछ भन्नु त। छोरा बुहारी उहाँ इन्डोनेसियाको चाहिँ समुद्रको बालीमा समुद्रको चाहिँ छेउमा बलुवा जलाएर बसेको छ होइन, त्यो त लाखौँको बिकिनी भनेको छ, या जनता छोरा लाखौँ भएको घर बन्छ।
ल ठिकै छ। अब
हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ सुनको थालमा चाँदीको चम्चाले चाहिँ तपाईँको खाना खुवाएर भन्ने सुनेको छ। बिहाको बेला त्यो सत्कार स्वागत गर्दाखेरि तपाईँको कुरा
सुनको चम्चाले र अहिले अब अहिलेका हाम्रा घन्टीहरूका त सुनको चम्चाले खुवाउन थालेछन्।
हो, त्यही भएर सिक्यो त नि। हेर्नु न, सबै सुनौलो देशै सुनौलो भयो।
अब सबै सुनै सुन भएका छन्, हेर्नुहोस्, सबै सुनका सुनै सुन भएका छन्। अब सुनको चम्चाले खुवाउने कहाँ चाँदीको थाल र सुनको चम्चा?
तपाईँ हामीसँग पो छैन, अनि तपाईँ हामीसँग पो छैन, सब सुनौलो भयो देश त अहिले परिपक्व। हेर्नु, त्यही भएर आज उहिले भन्दै म अरूसँग जस्तो
ए तपाईँ त अब बिहा गरे नि हुने भयो सर, किनभने दाइजो साइजो दिनु नपर्ने, लिन नपाउने होइन।
किन
उपसभामुखलाई भने हुने रहेछ फोन गरेर, सुन सुन माग्यो भने त उपसभामुखलाई भने भइहाल्यो, खबरदार भनेको छँदैछ।
खबरदार भने होइन।
ल, thank you very much.
ल धन्यवाद, नमस्कार।